तपाईँको सानो कहिलेकाहीँ गाडी लिएर आयो भने पनि सबै पोखरीमा हिँड्न मिल्ने खालको सबै पोखरीमा डिल बनाएको छु। र तल हामीले यो यस यहाँनिर चाहिँ अलिकति ठुलो भूभाग छ र सबै पोखरीमा हामीले प्राविधिक एस्टिमेट अनुसार तपाईँको 1.5 मिटरको हाम्रो पट्टी छ। त्यो पट्टी भनेको तपाईँको हामीलाई दाना हान्न जान तपाईँको अलिकति तपाईँको पोखरीको माथि राखेको माटो खिस्किँदै गएर तपाईँको तल भिराल टाइपको बन्छ होइन। त्यसरी दाना हाल्न अलिक अप्ठ्यारो हुन्छ भनेर हामीले 1.5 मिटरको पट्टी छ, त्यो 1.5 मिटरको पट्टीबाट चाहिँ हामीले सबै पोखरीमा दाना हाल्ने गरेका छौँ। छाडा छोडेको पशुपन्छीहरू छ, त्यो छाडा छोडेको पशुपन्छीलाई व्यवस्थापन गर्ने सोच हामी बनाइरहेको छौँ अहिले। त्यो सँगसँगै अब हामीले अब 1 देखि 2 महिनाभित्रमा हामीले त्यो टहरा बनाएर हामीले त्यो पशुपन्छी छाडा पशुपन्छीलाई व्यवस्थापन गर्दैछौँ। अहिलेसम्मको मोटामोटी खर्चमा तपाईँको जग्गाको भाडा तिर्नु पऱ्यो, सबै गर्दाखेरि मोटामोटी रूपमा तपाईँलाई 60 देखि 70 लाख बराबरको खर्च यसै मात्रै भएको छ मेरो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला सल्लेरी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सल्लेरी युट्युब च्यानलको आजको विषयवस्तु भने हामीले उपत्यकाभन्दा धेरै टाढा अर्को उपत्यका दाङ जिल्लामा छौँ र दाङ जिल्लामा यति बेला सफल युवा उद्यमीहरूको र सफल युवा उद्यमीहरूले गरेका व्यवसायहरूको अवलोकन गर्ने क्रममा र उहाँको परिचय लिनको लागि आज हामीले दाङ जिल्लाको शान्तिनगर गाउँपालिकाको वार्ड नम्बर 7 दुबीचौर स्थित यहाँका सफल युवा व्यवसायी 24 वर्षीय दुर्योधन ओलीसँग आज हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि उहाँकै व्यवसाय भएको स्थलमा यति बेला हामी प्रत्यक्ष रूपमा सहभागी भएका छौँ। 25 वर्षकै यति सानो उमेरमा करोडपति बनिसक्नुभएका र यहाँको एउटा सबल युवा व्यवसायीको रूपमा परिचित भइसक्नुभएका दुर्योधन ओलीसँग आज हामीले कुराकानी गर्छौँ। तपाईँले पनि हामीलाई सल्लेरी युट्युब च्यानल र यस कार्यक्रमलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। विशेष गरी यो ग्रामीण भूभाग र यो समथर उपत्यकाको माझमा शान्तिनगर र त्यसमाथि बिहानीको यो हुस्सु कुहिरोसँगै आज हामीले यो कञ्चन वातावरणमा उहाँको व्यवसायको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विदेश जाने युवाहरूलाई रोक्नको लागि विशेष गरी आफूले शिक्षा दिएको र यो नेपालमै पनि आफू जन्मेको ठाउँमै पनि कर्मथलोमै पनि केही गर्न सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ र स्वरोजगार बन्न सकिन्छ भन्ने खालको उद्देश्यसहित उहाँले यो व्यवसाय गरिराख्नु भएको छ। सुरु गरौँ दुर्योधन ओलीसँगको कुराकानी। ओलीज्यू, यहाँलाई हाम्रो सल्लेरी युट्युब च्यानलको यस कार्यक्रममा स्वागत छ।
नमस्कार, सल्लेरी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष गरी हजुरलाई।
के छ, के कसरी दैनिकी बिताइराख्नु भएको छ, कतिको व्यस्त हुनुहुन्छ, यहाँको स्वास्थ्य अवस्था के छ नि?
व्यस्त त अहिलेको सिजनमा अब व्यस्त त व्यस्तै छु भनौँ। अब मेरो यस अब मैले दुईवटा क्षेत्र हेरिरहेको छु विशेष गरी अहिले। अब एउटा कृषि क्षेत्र र एउटा ट्रेडिङ। ट्रेडिङ भन्नाले अब जस्तै अब अहिले पछिल्लो चरणमा हामीहरू भनेको निर्माणाधीन अवस्थामा छौँ र निर्माण गर्ने क्रममा हामीलाई चाहिने सामग्रीहरू जस्तै सिमेन्ट सरहरूको हार्डवेयर व्यवसायमा पनि लागिरहेको छु। र विशेष गरी मैले गर्ने कर्म भनेकै कृषिमा छ। किनभने मैले 2073मा मैले ब्याचलर ग्रेजुएसन पास आउट गर्दाखेरि गरेर घरमा आएँ। घरमा आइसके पछाडि बाहिर जाने प्लानिङ गरिरहेको बेला त्यसपछि बुवाले होइन केही गर्नुपर्छ भन्ने सोच बनाइसके पछाडि होइन ल ठिक छ, त्यसो भए अब बाहिर त सबै गएका छन् होइन, अब देशमै केही गर्ने सोच राख्नु भएको छ भने अब अलवेज टु बी पोजिटिभ भन्ने जुन एउटा उद्देश्य हुन्छ, त्यही भएर सधैँभरि थिङ्क पोजिटिभ राख्यो भने पक्कै पनि सफल हुन सकिन्छ भन्ने सोचका साथ अब कृषिमा केही न केही गरौँ भन्ने सोचका साथ अगाडि बढियो। सुरुवाती फेजमा त काम एकदमै गाह्रो थियो काम गर्न होइन, किनभने तपाईँको भर्खर ब्याचलर पास आउट गरेको केटा अब कसैले नचिन्ने, अब गाउँघरमा पनि प्रायः अब यस्तो हुन्छ कस्तो हुन्छ भनेपछि कसैले केही चिनेको, कसैलाई चिनेको केटालाई पनि कसैले लगानी गर्नेदेखि लिएर सबै कुरामा मान्छेहरू प्रोत्साहित हुन्छन् होइन। र हामीहरू नचिनेको मान्छेलाई मैले सबै अहिलेसम्म जति गरेको छु सबै अब हाम्रो सिङ्गो परिवारले जति गर्न सक्छ त्यति मात्र गरेको छौँ होइन। अब हामी गर्ने अझै गर्ने प्रयासमा छौँ, तर पहिलेको अवस्थाभन्दा अहिले धेरै अलि राम्रो धेरै राम्रो सुधार बनाएका छौँ। र
अहिले चाहिँ के के व्यवसायहरू गरिराख्नु भएको छ यहाँले?
अहिले विशेष गरी मेरो यही अब Bhakari agro development and research centre प्राली भन्ने मेरो कृषि फर्म छ। अब त्यही कृषि फार्म अन्तर्गत मैले अहिले माछा पालन गरिरहेको छु। अहिले माछा पालनबाट अब यो गएको सिजनमा सबै माछा निकालिसकेको छ। अब माछा राख्ने सिजन माघ र फागुनमा माछा राख्ने।
कति जमिन लिजमा लिनु भएको छ, कति जमिन लग्नु भएको छ यहाँले?
मेरो यो लिजमा लिएको जग्गा जमिन त 10 बिघा जग्गा छ, यो लिजमा लिएको छु। यसमा यो 10 बिघा जग्गा छ। अनि मेरो आफ्नो घरको जग्गा समथिङ लगभग 3 बिघा जति आफ्नो घरको जग्गा पनि छ र 10 बिघा 3 बिघा गरेर 13 बिघा जग्गामा हामीले कृषिको फार्म व्यवसाय सञ्चालन गरिरहेका छौँ।
यो माछा पालनको यो पोखरीहरू पनि धेरै ठुलो ठुलो पोखरीहरू रहेछ। यो खास कतिवटा पोखरी छ यो जमिनभित्र? यहाँ कुहिरो लागेको कारणले सबै पुरा प्रश्न देख्न सकिएन। कतिवटा पोखरीहरू छ अनि कति कति वर्ग मिटरको यो खास के हो, यसको बारेमा पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस्।
विशेष गरी यो पोखरी मसँग अहिले भएको 3वटा पोखरी चाहिँ ठुलो ठुलो साइजको 3वटा पोखरी छ। अनि सानो पोखरी मसँग 3वटा गरी जम्मा 6वटा पोखरी छ होइन। 6वटा पोखरीमा अब यो 3वटा पोखरी के को लागि बनाएको भने जस्तै तपाईँको 3वटा पोखरीमा हामीले अब सानो सबैभन्दा पहिला भुराहरू राख्ने, भुराहरू राखिसके पछाडि तिनीहरूलाई रिप्लेस गरेर बिस्तारै बिस्तारै step by step step replace गरेर तपाईँको 3वटा पोखरीमा सार्ने उद्देश्य साथ यसरी बनाइएको छ। र मोटामोटी भन्दाखेरि अब एउटा पोखरीको लम्बाइ 100 मिटर लम्बाइ र 40 मिटर चौडाइ गरेर चौडाइको साइजको छ। झन्डै झन्डै तपाईँको 10 कट्ठाको पानीको भाग मात्र छ यसमा। यसमा तपाईँ पानीको भाग मात्रै लगभग मोटामोटी 8 देखि 10 कट्ठा बराबरको पानीको भाग छ। अनि हाम्रो यो डिल यो छ तपाईँको 4 मिटरको डिल बनाएको छौँ। यो डिलले गर्दा तपाईँको चारैतिर हिँड्न मिलोस्। जस्तै तपाईँको सानो कहिलेकाहीँ गाडी लिएर आयो भने पनि सबै पोखरीमा हिँड्न मिल्ने खालको सबै पोखरीमा डिल बनाएको छु। र तल हामीले यो यस यहाँनिर चाहिँ अलिकति ठुलो भूभाग छ र सबै पोखरीमा हामीले प्राविधिक एस्टिमेट अनुसार तपाईँको 1.5 मिटरको हाम्रो पट्टी छ। त्यो पट्टी भनेको तपाईँको हामीलाई दाना हान्न जान तपाईँको अलिकति तपाईँको पोखरीको माथि राखेको माटो खिस्किँदै गएर तपाईँको तल भिराल टाइपको बन्छ होइन। त्यसरी दाना हाल्न अलि अप्ठ्यारो हुन्छ भनेर हामीले 1.5 मिटरको पट्टी छ। त्यो 1.5 मिटरको पट्टीबाट चाहिँ हामीले सबै पोखरीमा दाना हाल्ने गरेका छौँ। र यसमा के छ, यसमा जस्तै अब माछाहरू पनि धेरै किसिमको माछाहरू हुन्छ होइन। कोही माछा तपाईँको डेप्थ तपाईँको एकदमै गहिरोमा बस्ने माछा हुन्छ होइन, कोही माछा माथि बस्ने, कोही माछा बिचमा बस्ने भएको कारणले गर्दाखेरि अब हामीले अब यो पोखरी चाहिँ तपाईँको अहिले मोटामोटी तपाईँ 3 मिटर गहिरो छ यो पोखरी होइन, 3 मिटर गहिरो छ यो पोखरी। अनि माथिल्लो पोखरी तपाईँको 2.5 मिटर छ, अनि माथिल्लो पोखरी तपाईँको 2 मिटर छ। किनभने हामीले त्यो प्राविधिक एस्टिमेट अनुसार त्यसै बनाएको छौँ। र यसमा हामीले यो 3वटा पोखरी मध्येमा सबैभन्दा राम्रो पोखरी पानी सबै हामीलाई पानी यसमा कहिले पनि चाहिँदैन। यसमा सदा अटोमेटिक प्राकृतिक रूपमा यसमा पानी अटोमेटिक जम्मा भइरहेको छ। र माथिको पोखरीमा चाहिँ हामीले बोर्डिङको सहायताले पानी राख्छौँ। माथि चाहिँ त्यसमा अब त्यो ह्याचिङ गरेको भुरालाई ल्याएर हामीले बिस्तारै सबै पोखरीमा रिप्लेस गर्छौँ यसरी।
ए, यति सानै उमेरमा चाहिँ विशेष गरी तपाईँसँगको युवाहरू धेरैजसो खाडीमा जानुभएको छ, कालापार जानुभएको छ, धेरै ठाउँहरूमा दुःख पाइराख्नु भएको छ अथवा सुख खोजे सँगसँगै दुःख पाइराख्नु भएको छ। विशेष गरी तपाईँ चाहिँ यो उमेरमा विशेष गरी युरोप अमेरिका लगायतका कन्ट्रीहरूमा गएर केही गर्ने बेला तपाईँले चाहिँ नि आफ्नै ठाउँमा यति ठुलो सङ्घर्ष गरिराख्नु भएको छ होइन, एउटा कृषिलाई तपाईँलाई निरन्तरता दिइराख्नु भएको छ। यसको सम्पूर्ण प्रेरणा कसरी प्राप्त गर्नुभयो र यो कसरी गर्नुपर्छ भन्ने खालको कसरी आयो तपाईँको दिमागमा चाहिँ नि? यो कति वर्ष भयो यो व्यवसाय गरिराख्नु भयो?
यो व्यवसाय गरेको त अहिले जनरली अब 3 वर्ष सुरु भयो, 3 वर्ष हुँदैछ यो व्यवसाय सुरु गरेको त होइन। अब तपाईँको अब सबैभन्दा पहिलो कुरा के भने यो 10 बिघा जग्गा जुन जग्गा छ यो एकैजना व्यक्तिको हो, यो एकैजना व्यक्तिको हो। र यो जग्गा लिजमा लिएर केही गर्नुपर्छ भन्ने सोच अब सबभन्दा पहिला त अब मेरो घरकै बुवाले राख्नु भएको सोच हो होइन।
एकपल्ट बुवाको नाम पनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
बुवा चाहिँ अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ यस वडाको। अब यही शान्तिनगर गाउँपालिका वडा 7 को वडा अध्यक्ष भीमलाल ओली चाहिँ मेरो बुवा हुनुहुन्छ। उहाँले चाहिँ अब के थियो भने अब यो जग्गा जुन जग्गा छ यो जग्गा चाहिँ हाम्रो डाक्टर घनश्याम डाँगीको जग्गा हो। उहाँ पनि अब शिक्षाविदै हुनुहुन्छ, हाम्रो दाङको शिक्षाविदको धरोहरमै बस्नुहुन्छ होइन। उहाँले अब राप्ती विद्या मन्दिर खोलेर अब आफ्नो प्रख्यात नाम जसले पनि चिन्छ उहाँलाई होइन। अब उहाँबाट जग्गा लिजमा लिने क्रममा अब जनप्रतिनिधि भइसके पछाडि उहाँ बुवाले उहाँसँग धेरै पटक रिक्वेस्ट गर्दाखेरि उहाँले अरू कसैलाई नदिएको जग्गा उहाँले धेरै पटक रिक्वेस्ट गरिसकेपछि बल्ल उहाँले दिनुभएको हो। दिइसके पछाडि अब बुवाले लिइसकेको जिम्मालाई चाहिँ मैले पछ्याएर अब त्यसमा अलिकति केही गर्नुपर्छ भन्ने जोस र हौसला मात्रै राखेको हो। यसमा सम्पूर्ण प्रेरणा चाहिँ बुवालाई दिन्छु म त।
ए यो विशेष गरी चाहिँ यति बेला धेरै युवाहरू र केही प्रौढ युवाहरू यति बेला विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले यति बेला तपाईँलाई हेरिराख्नु भएको छ, प्रत्यक्ष रूपमा तपाईँको कुराकानी सुनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब विशेष गरी यस्तो हो, जस्तै अब हामीले केही गर्नुपर्छ भन्ने सोच, पहिलो कुरा भनेको केही गर्नुपर्छ भन्ने सोच राख्नु पऱ्यो होइन। अब केही गर्नुपर्छ भन्ने सोच राखिसके पछाडि सबैभन्दा मान्छेले के सोच्छ भने मसँग लगानी छैन, केही छैन, म कसरी गर्न सक्छु भन्ने मान्छेको जुन एउटा सोच र चिन्तन हुन्छ, पक्कै पनि त्यो अलिकति सम्भव केही ठाउँमा सम्भव होला र प्रायः ठाउँमा तपाईँको त्यो सम्भव हुँदैन होइन। किनभने मान्छेसँग एउटा गर्ने जुन एउटा ऊर्जा हुन्छ, त्यो ऊर्जा भयो भने मान्छेलाई जसरी पनि जहाँबाट पनि मेकअप गर्न सकिन्छ भन्ने सोच चाहिँ म राख्छु होइन। किनभने म कृषि फर्म गर्दाखेरि विशेष गरी कसैले नपत्याउने अवस्थामा गर्दाखेरि पनि अब मैले चाहिँ अहिले माछा पोखरी मात्र राखेको छु यसमा होइन। अब अन्य उतातिर चाहिँ तपाईँको आलु उता तरकारी उता व्यवसाय गरिरहेको छु र साइडमा हाम्रो गहुँ मकै अब होइन सिजन अनुसार गरिरहेको छौँ। र मैले अहिले तपाईँको एउटा के प्री प्लानिङ अनुसार चाहिँ अब मैले अर्को वर्ष तपाईँको अब यो वर्ष सिधै लगतै अब अर्को नयाँ आर्थिक वर्षमा चाहिँ मैले बाख्रा पनि राख्ने सोच बनाएको छु। किनभने त्यसका लागि मैले झन्डै झन्डै लगभग 3 बिघा जग्गामा तपाईँको मैले घाँस रोपेको छु होइन। अब त्यो घाँस रोपिसकेपछि त्यो घाँसले गर्दाखेरि अब आफूसँग स्रोत साधन भयो भने चाहिँ त्यसपछि बल्ल गर्न सकिन्छ भन्ने सोच बनाइएको हो होइन। किनभने तपाईँको त्यो अहिले पशुपालन त गर्ने तर घाँसै छैन भने चाहिँ कसरी पशुपालन गर्ने, त्यो सम्भव हुने कुरा भएन नि त होइन। सधैँभरि तपाईँको अरूसँग मागेर त काम चल्दैन होइन। त्यही भएर प्री प्लानिङ अनुसार चाहिँ अब त्यो उतातिर घाँस रोपेको छ, त्यो घाँस लगाएर पशुपन्छी लगाउने अनि पशुपन्छीको जुन त्यो मल हुन्छ, जुन प्राङ्गारिक मल हुन्छ, प्राङ्गारिक मल पनि प्रयोग गर्ने अनि त्यो प्राङ्गारिक मललाई पनि यो पोखरीमा पनि प्रयोग गर्न सकिन्छ। पोखरीमा प्रयोग गरिसके पछाडि पोखरीबाट पनि मनग्ये आम्दानी पनि लिन सकिन्छ होइन। त्यो प्राङ्गारिक मललाई तपाईँको उता खेतीतिर पनि लगाउन सकियो, त्यसै अनुसार गरिरहेको छौँ होइन। अब विशेष गरी अब हामीले अहिले प्लानिङ गरिरहेको कुरा अब पशुपन्छी अन्तर्गत गाई पालन पनितिर पनि गर्ने सोच बनाइरहेको छौँ। अब गाई पालन पनि कस्तो छ भने चाहिँ अब पछिल्लो चरणमा अब हाम्रो गाउँघरको संस्कार के भइदियो भने अब पहिला पहिला तपाईँको अब आधुनिकीकरण थिएन होइन, अब मेसिन औजारहरू थिएन, त्यो उपलब्ध नभएको टाइममा चाहिँ तपाईँको हामीले गाई गोरुले तपाईँको अब तपाईँको जोत्ने खन्ने सबै काम गर्थ्यौँ। र अहिले के भइदियो भने त्यो ठ्याक्कै उल्टो भइदियो के। अब घरमा भएको युवाहरू सबै विदेश विदेश जाने होइन, विदेश गइसके पछाडि विदेशबाट आएको पैसाले अब हामीले घर खर्च टारिहाल्छौँ भन्ने सोच राख्ने र अब घरमा भएको गाईबस्तुलाई पनि तपाईँको लखेटिदिने, बाटोतिर जङ्गलतिर लखेटिदिने जुन परम्परा छ त्यो परम्परालाई चाहिँ अब छोड्नुपर्छ है। हामीले गाई गोरु पाल्यौँ भनेपछि हामीले त्यो गाई गोरु पालेको गाई गोरुले हामीलाई त्यो उसले दिएको जुन गोबर हुन्छ त्यसले गर्दा हामीले त्यसले हामीलाई मनग्ये आम्दानी दिन्छ भन्ने सोच जगाउने सोचका साथ अब मैले त्यो जुन छाडा छाडा छोडेको पशुपन्छीहरू छ त्यो छाडा छोडेको पशुपन्छीलाई व्यवस्थापन गर्ने सोच हामी बनाइरहेको छौँ अहिले। त्यो सँगसँगै अब हामीले अब 1 देखि 2 महिनाभित्रमा हामीले त्यो टहरा बनाएर हामीले त्यो पशुपन्छी छाडा पशुपन्छीलाई व्यवस्थापन गर्दैछौँ।
यहाँसम्म यो जुन पोखरीहरू निर्माण गर्नेदेखि लिएर जुन बाख्राको योजनादेखि लिएर हरेक कुराहरू यहाँले भन्नुभयो, यो सबै गर्दाखेरि अहिलेसम्म चाहिँ के कति खर्च गर्नुभयो यहाँले आर्थिक रूपमा?
अब आर्थिक रूपमा त यो प्राविधिक एस्टिमेट अनुसार यो पोखरी खन्दाखेरि मात्रै मेरो पोखरी खन्दाखेरि मात्रै तपाईँको समथिङ लगभग 32-33 लाख रुपियाँ बराबरको पोखरी खन्दाखेरि मात्रै खर्च भएको थियो होइन। पोखरी खन्दाखेरि पनि तपाईँ सम्भव थिएन त्यतिखेर, किनभने बर्खाको टाइमले च्याप्न थालिसकेको थियो। अब तपाईँको वैशाखको सिद्धिसकेको थियो, जेठमा अब जनरली तपाईँ असारमा तपाईँ पानी पर्ने सिजन हुन्छ होइन। अब जेठमा तपाईँको जेठमा पोखरी खन्दाखेरि तपाईँको सम्भव नभएको टाइममा पनि सम्भवै थिएन भन्ने बेला पनि मैले 3वटा मेसिन लगाएर तपाईँको म सिर्फ तपाईँको बिहान बिहान 7 बजीदेखि काम गरेको, तपाईँ राति हामीले 3 बजीसम्म काम गर्थ्यौँ। 3 बजीसम्म काम गरेर तपाईँको हामीले जम्मा 4 घन्टा सुतेर, 4 घन्टा मात्र सुतेर हामीले पोखरी निर्माण गरेका हौँ होइन। पोखरी निर्माण गर्दाखेरि अब हामीले 3वटा मेसिन लगाएको थियौँ। त्यस पछाडि अब जेसिबी लगाएर त्यसो अरू तपाईँको 7वटा ट्र्याक्टरको सहायताले सबै डिल बनाएको हो। अनि यहाँबाट आएको माटोलाई रिप्लेस गरेर उतातिर लगायौँ। उतातिर लगाइसकेपछि ती माटोलाई यो अलिकति जमिन पहिला खाली खुल्ली खालको जमिन थियो, अलिकति भिरालो टाइपको थियो। भिरालो टाइप भन्दा पनि तपाईँको गरा स्टेप बाई स्टेप गराहरू थियो, त्यो सबै मिलाउँदाखेरि त्यो यहाँबाट आएको माटोलाई अन्त रिप्लेस गरेर हामीले अहिले चाहिँ सबै भूभाग मिलाएका छौँ। र विशेष गरी अब त्यो बनायौँ, खर्च त त्यति लाग्यो होइन। अब त्यस पछाडि फेरि तपाईँको खर्च लाग्यो, अब पोखरी त पोखरी मात्र बनाएर त भएन, सम्भव भएन होइन। अब यसमा राख्नलाई पानीको व्यवस्थापन गर्नु पऱ्यो तपाईँको। त्यसपछि अब त्यो त्यस पछाडि तपाईँको अरू भूभागमा पनि तपाईँको अब खेती अब गर्नलाई पनि अब तपाईँको त्यसमा बिउ बिजनहरू किन्नु पऱ्यो, तपाईँको यसमा मान्छे लगाउनु पऱ्यो, लेबरहरू लाग्छ होइन। सबै गर्दाखेरि अहिलेसम्मको मोटामोटी खर्चमा तपाईँको जग्गाको भाडा तिर्नु पऱ्यो, सबै गर्दाखेरि मोटामोटी रूपमा तपाईँलाई 60 देखि 70 लाख बराबरको खर्च यसै मात्रै भएको छ मेरो।
ए सँग आज हामीले प्रत्यक्ष रूपमा उहाँले जुन यो व्यवसाय गरिराख्नु भएको छ, जुन उहाँले फर्म निर्माण गर्नुभएको छ, सोही ठाउँबाट हामी यति बेला प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। दर्शकहरू, तपाईँहरूलाई हाम्रो आजको यो विषयवस्तु कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट लेख्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र दुर्योधन ओलीले यो छोटो उमेरमै यति धेरै व्यवसाय, यति धेरै योजना र यति ठुलो सोचका साथ अगाडि बढिराख्नु भएको छ, कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्टहरू दुर्योधन ओलीको लागि पनि गरिदिनु होला। र दुर्योधन ओलीलाई चिन्नुहुने उहाँका सँगसाथी आफन्तीहरू कहाँ कहाँ हुनुहुन्छ, सबैले एकपल्ट दुर्योधन ओलीलाई सम्पर्क गर्नुभयो भने एकपल्ट उहाँले मोबाइल नम्बर पनि भन्दै हुनुहुन्छ। एकपल्ट तपाईँको आफ्नो मोबाइल नम्बर, तपाईँले यो व्यवसाय गरिराख्नु भएको छ, तपाईँलाई यति बेला विश्वभरिबाट हेरिराख्नु भएको छ होइन, यो यहाँको माछाहरू लिनको लागि अथवा तपाईँले गरिराखेको व्यवसायबाट सेवा सुविधा लिनको लागि तपाईँको नम्बर त अब चाहिन्छ नै होइन, के छ मोबाइल नम्बर दिन सक्नुहुन्छ?
पक्कै पनि दिन सकिन्छ। अब तपाईँले अब इन्टरनेट एक्सेस भएको ठाउँमा पनि अब हामीले एउटा अहिले वेबसाइट पनि हामीले क्रिएट गर्दैछौँ होइन। अब तपाईँको अब 15 देखि 20 दिनमा हाम्रो वेबसाइट क्रिएट हुन्छ। क्रिएट भएपछि तपाईँले अब www.bhagariagro.com.np अब हजुरले प्रत्यक्ष रूपमा अब हाम्रो सबै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ होइन। र साथै मैले अहिले अब डिपिजी ट्रेडर्स शान्तिनगर गाउँपालिका वार्ड नम्बर 7 खैरिनमा मेरो डिपिजी ट्रेडर्स छ। मेरो नम्बर 9851005906। र अहिले तपाईँ पछि सबैभन्दा बढी एनसेलका प्रयोगकर्ता बढी हुनुहुन्छ होइन। त्यसको लागि मेरो 9808636072 मेरो कन्ट्याक्ट नम्बर यही हो। यसमा सम्पर्क गर्नुभयो भने म जतिखेर पनि रिसिभ गर्छु र जतिखेर पनि उहाँलाई पिक गर्न सक्छु।
एकदम। हवस् त, अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई धेरै समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँसम्म आएर अब मेरो इन्टरभ्यू लिने हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र यस सल्लेरी युट्युब च्यानललाई हृदयदेखि धन्यवाद दिन्छु। हवस्, नमस्कार।
हवस् त दर्शकबिन, यतिन्जेलसम्म सल्लेरी युट्युब च्यानल हेर्नुभयो र आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव लेखी पठाउन नभुल्नुहोला। क्यामेरा पर्सन चेतन सहित म कुलबहादुर ओली पनि तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। अर्को विषयवस्तुमा फरक व्यक्तित्वलाई निम्त्याएर आउने नै छौँ। नमस्कार।